विरोधका लागि विरोध नगरौँ भन्छु मैले चाहिँ। म यत्तिको मान्छे जुनसुकै पार्टीमा गए पनि राम्रै पद पाउँछु भन्ने लागेर गइनँ। अहिले उज्यालो नेपालले पनि त मुना राईलाई त के दिएको छ त भने क्या, धरान मेरो हो, यो धरानभित्र तपाईँहरू नआउनुहोस्, कुनै पनि पार्टीलाई बन्देश छ, यहाँ राजनीति गर्न बन्देश छ, काहीँ कतै बोल्या सुन्नु भएको छ? हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईँहरू यो भिडियो क्लिप हेर्नुहोस्, त्यसबारे कुरा गर्छु।
श्रम संस्कृति पार्टी भनेको छ, संस्कृतिको धज्जी उडाएको छ हैन? हैन, नेपाली संस्कार र संस्कृतिको त उहाँहरूले खुलेआम व्यापार गरिरहनु भएको छ क्या। त्यो हो संस्कृति। हटाइदिनुहोस्, तपाईँहरूको संस्कृति हटाउनुहोस्, श्रम हटाउनुहोस् क्या, पार्टी मात्र राख्दा पनि भयो। अब नभएदेखि एउटा संस्कृति जसको पार्टीको नाम चाहिँ संस्कृति छ, अनि मान्छेहरूलाई मूर्ख बनाइरहेछ हैन, मूर्ख बनाएर चाहिँ जनतालाई भोट ब्याङ्क बनाइरहेको छ यहाँ त।
त्यो धज्जी उडाएको
उहाँलाई त तपाईँहरूले चिन्नुहुन्छ, मुना राई उहाँको नाम चाहिँ होइन। उहाँ एउटा सामाजिक अभियन्ता हुनुहुन्थ्यो पहिला होइन, तर अहिले उहाँ चाहिँ उज्यालो नेपाल पार्टीको चाहिँ कार्यकर्ता हुनुहुन्छ। यो मुना राई भन्ने बहिनीमा चाहिँ जुन पहिला सोच थियो, विचार थियो, जुन प्रकारको यिनमा सशक्तता थियो, जुन प्रकारको यिनको बोली थियो, जुन प्रकारले उहाँले चाहिँ सामाजिक अभियन्ता भएर काम गर्नुभएको थियो, त्यो चाहिँ एकदमै एप्रिसिएट योग्य थियो। हेर्नुहोस्, कतिपय हर्क साम्पाङको श्रम अभियानमा पनि जोडिनु भएको छ क्या उहाँ चाहिँ पहिला। त्यो बेला चाहिँ मैले देख्दाखेरि उहाँले बोलेको सुन्दाखेरि एकदमै चित्त बुझ्दो बोल्नु भएको थियो क्या। यो देश बनाउनु पर्छ भन्ने भावना भएको जस्तो लाग्थ्यो क्या मलाई चाहिँ होइन। तर हिजो आज हुन त हाम्रो नेपालमा एउटा पछिल्लो समय के छ भन्नुहुन्छ भने, कुनै पनि पार्टीमा लागिसकेपछि त्यो आफ्नो पार्टीको भन्दा बाहिरको मान्छे भएपछि विरोधै गर्नुपर्ने, खुट्टै तान्नुपर्ने, लडाउनु पर्ने, गालीगलोच गर्नुपर्ने भन्ने एउटा संस्कार बस्दै आएको छ क्या। त्यही संस्कारको परिणामस्वरूप पनि त्यो हुनसक्छ। तर एउटा कुरा के हो भने, मुना राई जतिको बहिनीले हर्क साम्पाङलाई चाहिँ यस्तो आक्षेप लाउँदाखेरि चाहिँ अलिकति सुहाएन भन्ने चाहिँ हो क्या। किनभने उहाँले यहाँनिर के भन्नुभएको छ भने, मान्छेलाई मूर्ख बनाइराखेको छ हर्क साम्पाङले, उल्लु बनाइराखेको छ मान्छेहरूलाई, आफ्नो भिजनमा स्पष्ट छैन, प्रष्ट छैन, खोइ त भिजनमा प्रष्ट, खोइ त विचारमा प्रष्ट भनेर क्वेसन गर्नुभएको छ। क्वेसन गर्नु राम्रो कुरा हो, तर एउटा कुरा के भने, जति हर्क साम्पाङ सोच, विचार र भिजनमा प्रष्ट छ नि, त्यति यो नेपालको कुनै पनि नेता प्रष्ट छैन क्या। चाहे त्यो कुलमान घिसिङ नै किन्नुहोस्, उहाँमा पनि भोलि के गर्ने भन्ने अन्यलता छ क्या। किनभने त्यो पार्टी एउटा फर्म्याट पनि बनेको छैन। अर्को कुरा के भने, यदि म पार्टी बनाउँछु भन्ने प्रष्ट भिजन भएको भए कुलमान घिसिङ रवि लामिछानेसँग मिल्न जाँदैन थिए। साँच्चै कुरा भनेको। हर्क साम्पाङको त तपाईँको मुखपत्रहरू आएको छ। सबैभन्दा पहिला पार्टीको एजेन्डाहरू प्रस्तुत गर्ने भनेको त श्रम संस्कृति पार्टी नै हो। अरूले त घोषणापत्र नै निकालेको थिएन। मलाई लाग्छ उज्यालो नेपाल पार्टीले त भर्खरै हिजो अस्ति निकाल्दैछ। अनि त्यस्तो पार्टीको मान्छेले हर्क साम्पाङलाई प्रश्न गर्दाखेरि उल्टो प्रतिप्रश्न आउँछ क्या त्यहाँ चाहिँ होइन। अनि अर्को कुरा मुना राई बहिनीले के भन्नुभयो भने, नेपाल श्रम संस्कृति पार्टीले संस्कृतिको धज्जी उडाएको छ, नेपाली संस्कार र संस्कृतिको खुल्ला व्यापार गरेको छ भन्नुभयो उहाँले। यो शब्दको मिनिङ थाहा छ कि छैन उहाँलाई चाहिँ भन्ने कुरा हो क्या मेरो चाहिँ। श्रम संस्कृतिको धज्जी उडाएको छ अरे क्या हर्क साम्पाङको पार्टीले, जसले श्रमलाई पहिलो प्राथमिकतामा राखेको छ, श्रम गर्ने मान्छेहरूको आवाज पहिला सुनिनुपर्छ भनिराखेको छ जुन पार्टीले होइन, यो देशलाई हामी श्रमबाटै निर्माण गर्छौँ भनिराखेको छ, त्यही पार्टीलाई उहाँले के भन्नुभयो भने श्रम र संस्कृतिको धज्जी उडाएको छ, नेपाली संस्कार र संस्कृतिलाई खुल्ला रूपमा व्यापार गरेको छ भन्नुभयो उहाँले। विरोधका लागि विरोध नगरौँ भन्छु मैले चाहिँ होइन, कमसेकम सोच विचार गरेर विरोध गरौँ। हर्क साम्पाङको जुन सोच छ, जुन विचार छ, जुन भिजन छ, जुन प्रकारको उहाँसँग डेलिकेसन छ, जुन प्रकारले उहाँले चाहिँ काम गराउनुहुन्छ, जुन प्रकारले जनताहरूलाई कन्भिन्स गर्नुहुन्छ, त्यत्तिकै त्यही प्रकारको यो देशमा 100-200 जना अरू नेताहरू भयो भने यो देश बन्न 5 वर्ष पनि लाग्दैन क्या, कसम से यो देश बन्छ क्या। तर आज के छ यहाँ भन्नुहुन्छ भने सबैलाई अवसर चाहिएको छ क्या। मुना राई बहिनी नेपाल श्रम संस्कृति पार्टीमा ठाउँ पाएन भनेर उज्यालो नेपाल पार्टीमा गयो।
अझ मुना राईले त भनेको भयो बरु नेपाल श्रम संस्कृति पार्टीमा राम्रो ठाउँ पाउँथ्यो होला, होइन? हतार गर्यो उनले, बिचैमा आफूलाई के ठान्यो थाहा छैन, होइन? म जति धरानमा जान्ने बुझ्ने कोही छैन, म त खत्रै हो भन्ने लाग्यो उनलाई। म यत्तिको मान्छे जुनसुकै पार्टीमा गए पनि राम्रै पद पाउँछु भन्ने लागेर गइनु। अहिले उज्यालो नेपालले पनि त मुना राईलाई त के दिएको छ त भने क्या, कुन चाहिँ पद दिएको छ त? मुना राईले ठुलो कुरा नगर्दा हुन्छ क्या, किनभने मुना राईले व्यक्ति केन्द्रित राजनीति गरेको छ क्या। यदि स्वार्थ थिएन भने, देश बनाउने हुटुटी बोकेको हो भने कुनै प्रकारको तपाईँको पद प्रतिष्ठा चाहिँदैन क्या, चाहिँदैन त्यो। राजनीति गर्नको लागि त टाइम पनि दिनु पर्यो नि त। लगातार रूपमा लगनशील तरिकाले मेहनती भएर होइन सत्कर्म गर्नु पर्यो नि त। तपाईँले नेपाली राजनीतिमा सत्कर्म गर्नुभयो भने, देश र जनताको भलाइ हुने काम गर्नुभयो भने तपाईँलाई मान्छेले खोजेर ल्याउँछ क्या, तपाईँले पद प्रतिष्ठा मागिराख्नु पर्दैन। तर आज के भएको छ भने व्यक्ति केन्द्रित राजनीति गरेको छ, जसले सबैभन्दा बढी झुट बोल्न जान्यो, जसले सबैभन्दा बढी चिप्लो कस्न जान्यो, जसले सबैभन्दा बढी झुक्क्याउन जान्यो, जसले सबैभन्दा बढी शब्दद्वारा जनताहरूको मन जित्न सक्यो, त्यसकै पोल्टामा राजनीति गइरहेको छ क्या। आजको राजनीतिको सबैभन्दा ठुलो प्रब्लम त्यो छ क्या। उहाँले एउटा भिडियोमा केसम्म पनि भन्नुभएको छ भने हर्क साम्पाङको मात्रै धरान होइन, यो धरान त समग्र धरानवासीको हो, अरू पार्टीहरूको पनि हक लाग्छ यहाँ भनेर भन्नुभएको छ। धरान मेरो हो, यो धरानभित्र तपाईँहरू नआउनुहोस्, कुनै पनि पार्टीलाई बन्देश छ, यहाँ राजनीति गर्न बन्देश छ, काहीँ कतै बोल्या सुन्नु भएको छ? बोल्नु नै पर्दैन, किनभने उहाँको कामले धरानका जनताहरूको मन जितिसकेको छ। साँच्चै भन्ने हो भने अहिलेको स्थितिमा धरानमा हर्क साम्पाङले घर दैलो कार्यक्रम पनि गर्नु नपर्ने हो क्या, तर गरिरहेछन् होइन। लोकतन्त्रको एउटा राम्रो पक्ष भनेको के हो भने सबै मान्छेको उत्तिकै अधिकार छ क्या, सबै मान्छेले स्वतन्त्र तरिकाले भोट माग्न पाउँछन्, चुनाव लड्न पाउँछन् होइन, तपाईँको राजनीति गर्न पाउँछन्, बोल्न पाउँछन्, सबैको उत्तिकै अधिकार छ। त्यस कारणले के भने जनताको मन जितेर हर्क साम्पाङलाई हराउन सक्छौ भने सक न त, फरक पर्दैन। तर बोल्नुभन्दा पहिला हर्क साम्पाङ जति काम चाहिँ गर्नुहोस् है। हर्क साम्पाङ भनेको कामबाट प्रुफ मान्छे हो, अनि अन्य पार्टीहरू भनेको तपाईँको बोल्ने मात्रै हो, भुक्ने मात्रै हो, त्योभन्दा बढी केही पनि छैन उहाँहरूको। मुना राई बहिनीले हर्क साम्पाङको यसरी विरोध नगरेको राम्रो, उहाँको राजनीतिक करियरको लागि पनि र उज्यालो नेपालको लागि पनि राम्रो कुरा हो भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। Thank you for watching.